सोमबारदेखि लाचुङ यात्राको लागि अनुमति पत्र वितरण हुँदै, पर्यटन व्यवसायीलाई रुट समय पालना गर्न आग्रह। उत्तर सिक्किमको मंगनका जिल्ला कलेक्टर डीसीले सोमबारदेखि लाचुङ यात्रा अनुमति पत्र पर्मिट वितरण गरिने जानकारी दिएका छन्। यी अनुमति पत्रहरू विशेष गरी लाचुङ, युमथाङ भ्याली र जिरो पोइन्ट भ्रमणका लागि हुनेछन्, जसमा स्वदेशी तथा विदेशी पर्यटकहरू जान सक्नेछन्। लाचुङ क्षेत्रमा प्रवेश गर्न भारतीय नागरिकहरूले पहिचान पत्र, पासपोर्ट वा ड्राइभिङ लाइसेन्स मध्ये कुनै एक अनिवार्य रूपमा पेश गर्नका साथै दुईवटा पासपोर्ट साइज फोटो बुझाउनु पर्नेछ। विदेशी नागरिकका लागि भने प्रोटेक्टेड एरिया पर्मिट PAP आवश्यक हुनेछ, जुन गान्तोकस्थित पर्यटन कार्यालय, मंगन जिल्ला प्रशासनिक केन्द्र वा चुङथाङको एसडीएम कार्यालयबाट प्राप्त गर्न सक्नेछ। साथै विदेशी पर्यटकले आफ्नो वैध पासपोर्ट, भिजा र दुईवटा फोटो अनिवार्य रूपमा साथमा राख्नुपर्नेछ। पर्यटन व्यवसायी र टुर अपरेटरहरूलाई चालकहरूले निर्धारित मार्ग समय, रुट टाइमिङ पालना गर्न निर्देशन दिन कडाइका साथ आग्रह गरिएको छ, ताकि दुर्गम डाँडाकाँडा र उकालो बाटोमा सहज र सुरक्षित यातायात सुनिश्चित गर्न सकियोस्। समुद्री सतहबाट करिब 8600 फिट उचाइमा अवस्थित लाचुङ युमथाङ भ्याली र जिरो पोइन्ट भ्रमणको मुख्य आधारस्थलका रूपमा परिचित छ। युमथाङ भ्यालीलाई फूलहरूको उपत्यका पनि भनिन्छ, जहाँ रंगीचंगी लालीगुराँस फूल र प्राकृतिक दृश्यले पर्यटकलाई आकर्षित गर्छ। युमथाङदेखि करिब 25 किलोमिटर टाढा रहेको जिरो पोइन्टमा भने हिम शिखरहरूको अद्भुत दृश्य अवलोकन गर्न पाइन्छ, जसलाई साहसिक यात्रा प्रेमीहरूको मनपर्ने गन्तव्य मानिन्छ। उच्च हिमाली क्षेत्र भएकोले पर्यटकहरूलाई पर्याप्त स्वास्थ्य सावधानी अपनाउन सुझाव दिएको छ। यात्रा गर्दा न्यानो कपडा, स्नो बुट, पन्जा तथा ओभरकोट लगाउन सुझाव दिएको छ, जुन सामानहरू युमथाङ बजारमा भाडामा पनि उपलब्ध हुन्छ। साथै नजिकै एटिएम नहुने भएकोले पर्याप्त नगद रकम साथमा बोक्न पनि सल्लाह दिएको छ। यस्तै अन्य अपडेटको निम्ति हेर्दै गर्नुहोस् सिक्किम रिभ्यू।